ल गाइज, हेरौँ केपी ओली र प्रचण्डले गरेका प्रोमिसहरू र त्यो प्रोमिसहरू अहिले पुरा नभएकै कारणले गर्दा उहाँहरूलाई लखेटेको छ, उहाँहरूको घरमा आगो लागेको छ। केपी ओली र प्रचण्डले गरेका प्रोमिसहरू यस्तो थियो।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
काठमाडौँ पोखरा रेल, पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। एपी वानबाट 2 वर्ष मसँग लिनु परेन इन्टरभ्यू, 2 वर्षपछि लिनुहोस् आजको रेकर्ड अगाडि राखेर। 2 वर्षमा विकास सम्बन्धी, विकासको अभियान सम्बन्धी, आर्थिक समृद्धिको बाटोमा एमाले सरकारले गरेका कामहरूको चित्त बुझेन भन्ने ठाउँ कतै भेट्नु भने 2 वर्षपछि चुनौतीका साथमा तपाईँलाई भन्छु, ठाउँ खोजेर लिएर आउनुहोस् यो रेकर्ड।
र अब यो भिडियो हेर्नुहोस् जुन अहिले भर्खर महावीर पुन मन्त्री बन्नुभएको छ। सो महावीर पुनले के भन्नुभयो त्यो कुरा नि सुनौँ।
म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ हैन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्दर यहाँ आएर मन्त्री भइएको छ, अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले।
होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा, एक दुई तिनवटा काम। पहिलो काम चाहिँ के हुन्छ?
अहिले भन्नु, म
पहिलो काम या पहिलो यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको त्यो होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
हजुरहरूलाई दुईटा मध्ये कुन मन पर्यो आफ्नो धारणा कमेन्टमा गर्नु।